सम्पूर्ण अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय समितिको तर्फबाट पनि यहाँहरूमा न्यानो अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु।
अब बल्ल
आज यस विशेष गरी यो हरितालिका तीजको अवसरमा हाम्रो यो कुमाल समाजले जुन महिलाहरूलाई यति धेरै जम्काभेट गराएर यो जुन खैरेनीटारको यो जुन गुठी समाजमा यो चाहिँ कुमाल समाजको भवनमा चाहिँ आज यो आयोजना गरेर यति धेरै उपस्थिति गराइदिनु भएकोमा यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्ष लिएर जाने रे क्या। मान्छेहरू गइसके, अध्यक्ष को होला र
त्यसै गरी यहाँको जुन खैरेनीटारका समुदायले पनि यति धेरै सहयोग गर्नुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, त्यो बेला अध्यक्ष होइन कि आजको वाला अध्यक्ष धेरै हुन्छ त नबस्छ
यसै गरी यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण आफ्नो के अरे नगरबाट पाल्नुहुने र वडाबाट पाल्नुहुने सम्पूर्णमा पनि आफ्नै तरिकाले आइदिनु भएको छ।
होइन होइन, पुरा मिल्दैन है त। बाबुलाई
हरेक दिदीबहिनीको आज जम्का भेट भएको छ।
म त घर आइरहेको यति धेरै सामान लिएर मलाई म दाइकोमा आएर छोडिदिएर गएको।
आज दिदीबहिनीको दुःख साटासाट गर्ने दिन पनि रहेको हुँदाखेरिमा आज आमा, छोरी, दिदी, बहिनी आफ्ना आफन्त यही एकै ठाउँमा भेटघाट भएको छ। यो नै हाम्रो आज खुसीको क्षण हो। सबैमा यो खुसीको क्षण फेरि फेरि पनि नआउला। हरेक वर्षमा यस्ता कुराहरूमा हामी सहभागी भएर यस्तामा सबैजना आइदिनु पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा यस्ता कार्यक्रमहरूमा हरेक ठाउँमा कार्यक्रम हुन्छ, कहीँ कतै तलमाथि भएको खण्डमा पनि कहीँ कतै नराम्रो हुन सक्छ, कहीँ कतै गल्ती हुन सक्छ।
म त अरू त चिन्ने हुन्छ अरे नानातिर अङ्कल, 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 त्यो अङ्कल भनेर फर्स्टै त्यो अङ्कल यहाँ त्यो अङ्कल
त्यस्ता कामलाई पनि हामीले एकदम सराहनीय रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्न पनि चाहन्छु।
ए यो भाइको गीत बजाइयो।
किन भन्दा कहीँ कतै काम गर्ने क्रममा त्रुटि हुन सक्छ, त्यसलाई नऔलाइदिन पनि म अनुरोध गर्दछु। राम्रा कुराहरूलाई यहीँ राम्रा कुराहरू लिएर गएर आफ्नो ठाउँमा व्याख्या गर्नुहोला भन्न चाहन्छु भने नराम्रा विशेष कुराहरू यहीँ नै राखेर यहीँ जति आउनु भएको छ यहीँ नै समाप्त गरेर जान पनि अनुरोध गर्दछु।
सबैले ताली बजाइरहेको कति
हरेक धेरै मान्छेमा हरेक हामीले सम्मान स्वरूप गर्न पनि नसकिएको होला, त्यसमा पनि हामीले त्यस्ता कुराहरूमा पनि ध्यान दिन पर्छ र यो म सबै समाजमा चाहिँ यो सुधारिनुपर्छ भनेर पनि भन्न चाहन्छु। यसै गरी आजको यस विशेष कार्यक्रममा मलाई पनि एउटा केन्द्रीय कोषाध्यक्षलाई यहाँ निमन्त्रणा गरेर विशेष अतिथिको रूपमा आजको यस कार्यक्रममा सहभागी भई आज दुई शब्द बोल्ने मौका पाउँदा यहाँहरूमा धेरै धेरै खुसी लागेको छ। यसै गरी मैले अब थोरै गीत गाउन गइराखेको छु। गाम कि नगाम होला भन्नु त? यो तिज घुमी फेरि वर्षा दिन फेरि पनि आयो तिज घुमी फेरि वर्षा दिन, पोको फुकाई मनको बह पोखौँ एकैछिन, पोको फुकाई मनको बह पोखौँ एकैछिन। नमस्कार छ मेरो अतिथि सबैलाई, नमस्कार छ मेरो अतिथि सबैलाई।
यो त कति आएको कति आएको अरे आधी हिँडेर आधी हेरेर हेर्ने मान्छे कति आएको बाली खाने कि दाइलाई झन् अरू केही भनिरहेको थियो।
मेल खान नि सक्छ होला कसै कसैलाई, मेल खान नि सक्छ होला कसै कसैलाई।
न त सुनेन न त के गरेन, मोबाइल हेरेर हिँड्यो। ए
10 महिना कोखमा राख्दा कति दुःख भइहाल्ने, 10 महिना कोखमा राख्दा कति दुःख भइहाल्ने, यिनै दिन सम्झिएर मन रोइहाल्ने, यिनै दिन सम्झिएर मन रोइहाल्ने।
बिहान मान्छेहरूले पनि ढिलो आयो क्या तर छिटो आएको त हामी होइन, काम नपाएर उसले भन्दै त
कहिले होला मेरो बाबु फर फर फर्कानी, कहिले होला मेरो बाबु फर फर फर्कानी, यिनै कुरा सम्झिएर मन धड्कानी, यिनै कुरा सम्झिएर मन धड्कानी।
11 बजी आऊ न, 11:30तिर आउनुपर्छ क्या अरे होइन, छिटो आयो नि हामीलाई। अनि पछि त बेलुका त अलि 9 बजीतिर खाना खाएर आउँछु त्यति छिटो हुँदै हुँदैन दाइ भनेर भने। तपाईँ सुरु भयो, 1 बजीतिर सुरु भयो। यति 1:30 भन्यो भने 2 बजन लाग्थ्यो नि, 2 नबज्दा हो तर 2 बज्न लागिहाल्छ।
कहिले होला मेरो बाबु टुकु टुकु हिँडानी, कहिले होला मेरो बाबु टुकु टुकु हिँडानी, कहिले होला मेरो हाँसी बोलानी कहिले होला मेरो बाबु हाँसी बोलानी, कतै नगई मुखमा हेरी बसिरहन मन लाग्थ्यो, कतै नगई मुखमा हेरी बसिरहन मन लाग्थ्यो, कोही रोए नि मेरै बाबु रोए झैँ लाग्थ्यो,
मान्छे होइन। जाउँ न लिएर आऊ। म यहाँ उयो गर्न अन्तिम के अरे कार्यक्रम समापन पनि गर्न पऱ्यो नि। यता छैन, म हेरेर आउँछु। साँच्ची गफ हानेको अगाडि सब गरिदियो
कोही रोए नि मेरै बाबु रोए झैँ लाग्थ्यो।
तिम्रै मम्मी ड्याडीले मार्छ।
तिमी रुँदा बुझ्ने गर्थे हरेक दिन, तिमी रुँदा बुझ्ने गर्थे दिन रात हरेक पल, तिमी रुँदा बुझ्ने गर्थे दिन रात हरेक पल, नगर्नु है आमालाई कुनै गल्ती छल, नगर्नु है आमालाई कुनै गल्ती छल।
म अगाडि बस्नु हो, अनि अब कस्तो हाँसो बस्ने। मम्मी बाबा चाहिँ सिरियस हुनुभयो जान्छ कि क्यामेरा किन खिच्न
ढल्किँदो उमेरसँगै आउँदो रहेछ बालापन, ढल्किँदो उमेरसँगै आउँदो रहेछ बालापन, नदुखाए बाबुले कहिल्यै मेरो मन, नदुखाए
राम्रै खिच्नु हातै पुगेन कि मेरो हात पुग्छ खुट्टा नआउँछ। यस्तो पनि त होइन नगर्दै
बाबुले कहिल्यै मेरो मन। धन्यवाद। बाँकी त थियो तैपनि स्वरले पनि साथ दिएन।